हामी स्टर्लिङको एउटा एम्प्लोइजहरूको यो एउटा इन्क्रिमेन्टको विषय हो र यो इन्क्रिमेन्टको विषय हामीले मार्चदेखि नै एउटा म्यानेजमेन्टलाई पत्रचार गरेर है, रिटर्न हामीले करस्पोन्डेन्स गरेर हामीले इन्क्रिमेन्ट अब यो वेतन बढोत्तरीको एउटा माग हो। र लास्ट इयर जो जति बेला चाहिँ हाम्रो एउटा आन्दोलन चल्दै थियो दार्जिलिङमा, त्यति बेला पनि हाम्रो स्टर्लिङमा 1500 रुपियाँ हामीलाई इन्क्रिमेन्ट दिएको थियो है। र यसपालि पनि हामीले भनेको 1500 जुन चाहिँ अब हामीले स्ट्राइकको टाइममा पायो भने चाहिँ यो अब अहिले त बिजनेस राम्रो छ होटलको, र यस्तो टाइममा राम्रो बिजनेस भएको टाइममा पनि तिनीहरूले 500 रुपियाँ मात्रै भन्दैछ, 500 र वार्तामा आउँदाखेरि 600सम्म आयो। तिनीहरू 600मा चाहिँ एकदम एडमेन्ट भएर बस्यो र उनीहरूले 600देखि एकदम रिजिड भएर बस्दाखेरि चाहिँ हामी चाहिँ भनेको 1500 लास्ट इयर पाएको, 1500देखि माथि बढा नि त भन्दाखेरि हाम्रो अस्ति 28 तारिक जुनमा एउटा मिटिङ बसेको थियो म्यानेजमेन्ट हामीहरू, र त्यो मिटिङ पनि म्यानेजमेन्टले नै उनीहरू कर्पोरेट अफिसबाट प्रदीप ब्यानर्जी र सुप्रभात ब्यानर्जी साथै मैनाकभित्र चाहिँ हाम्रो यहाँको जिएम छ र दुईजना कर्पोरेट अफिसबाट आउनुभयो र उहाँ हामीसँग 28 तारिक बस्नुभयो र त्यस्तो कुनै फ्रुटफुल रिजल्टै आएन। उनीहरू 600देखि माथि बढ्नै सकेन र हामीले कतिवटा प्रोग्रामहरू राख्छु भनेर उहाँहरूलाई पत्रचार गऱ्यौँ है। र त्यो पत्रचारमा चाहिँ हामीले एउटा कालो ब्यान्ड लाउने र अलिकति प्लाकार्डहरू हामीले डिस्प्ले गर्ने हाम्रो प्रोग्रामहरू थियो। त्यो पनि गरेर पनि त्यस्तो प्रोटेस्ट गरेर पनि उहाँहरू एउटा फ्रुटफुल रिजल्ट दिनै सकेन। र पछि उनीहरूले नै 1 तारिकको दिन, 2 तारिक होइन, होइन 1 तारिक हो, 1 तारिकको दिन फेरि हामीले बस्नु भनेर एउटा रिक्वेस्ट लेटर पठायो है। हामी चाहिँ जति सक्दो मिल्ने नै पक्षमा छौँ र त्यस मिटिङमा पनि प्रदीप ब्यानर्जी र सुप्रभात ब्यानर्जी जो चाहिँ कर्पोरेट म्यानेजर हुनुहुन्छ स्टर्लिङ रिजोर्टको, उहाँहरू आउनुभयो र उहाँले पनि बस्दाखेरि एउटा राम्रै कुरा भएको थियो है। र मिल्ने पक्षमा चाहिँ उनीहरू आउनै सकेन र हामीले जति सक्दो वार्ता गरौँ बसौँ भनेर कुरा गर्दाखेरि उनीहरू 600देखि एडमेन्ट भएर बसेको बसेको छ। आउनुमा अझै पनि हामी वार्तामा बस्नु तयार नै छौँ। हामीले यो भोक हडताल अब हामीले एउटा रिटर्न डकुमेन्टसँगै हामीले गरेको छौँ, उहाँलाई इन्टिमेसन दिएको छौँ, रिटर्न इन्टिमेसन। र आजदेखि हामीले यो भोक हडताल रिले अनसन हामीले सुरु गरेको छौँ है। यो चाहिँ हामीले 72 आवर्स भनेर गरेको छौँ, पछि हामी यसलाई बढाउनु पनि सक्छौँ। र अब यो एउटा प्रोटेस्ट मात्रै हामीले एउटा डेमोक्रेटिक वेमा हामीले यो आन्दोलन गरिरहेको छौँ। हामीले कुनै प्रकारको हिंसा तोडफोड गरेको छैन, कसैलाई कुटपिट गरेको छैन, प्रपर्टी ड्यामेज पनि गरेको छैनौँ। हामी यो हाम्रो एउटा डेमोक्रेटिक माग हो इन्क्रिमेन्ट वृद्धिको, र हामीले यो डेमोक्रेटिक तरिकाले नै गरिरहेको छौँ यो आन्दोलन। कुनै प्रकारको तोडफोड प्रपर्टी ड्यामेजहरू गर्ने हाम्रो इन्टेन्सन पनि छैन र अझै पनि म्यानेजमेन्टले वार्तामा बस्छु भने नै हामी त्यसको लागि तयार छौँ। धन्यवाद।
अच्छा, को को बस्नु, कतिजना मेम्बरले चाहिँ यो रिले अनसन सुरु गर्नुभएको?
हामीले चाहिँ यो चाहिँ अहिले चाहिँ 5जना बसेको छ है, र 6 घन्टाको रिले अनसन छ र त्यसरी नै 6-6 घन्टा गर्दै 72 आवर्ससम्म चाहिँ हामीले लाने विचार गरेको छु अहिले चाहिँ।
नाम भनिदिनुहुन्छ? हजुर। अच्छा, 3 दिनको चाहिँ गरिन्छ लगातार?
हजुर, लगातार 3 दिनको। त्यसपछि पनि उनीहरूले केही फ्रुटफुल रिजल्ट दिएन भने हामी यसलाई अझै बढाएर लान सक्छौँ।
होइन, हामी अब यो त्यो त एउटा प्रोग्राम सेट हो हाम्रो, तर अब बादमा चाहिँ उनीहरूकोबाट के हामीलाई ओपिनियन आएन भने चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब जुन चाहिँ एउटा हामीले त्यो रिटर्नमा हामीले दिएको छ त्यो हिसाबले हामी टिल डेट जुन चाहिँ हाम्रो छ अनिश्चितकालीन उयो त्यो पनि गर्छ हामी। त्यो चाहिँ
कतिजना हुनुहुन्छ टोटल रिजर्भमा?
टोटल हामी यहाँ चाहिँ तपाईँको 100 जनादेखि ज्यादा छ हामी।
हजुर,
हजुर,
100 जना चाहिँ कर्मचारीहरू।
स्टाफहरू कर्मचारीहरू छ। त्यसमा तपाईँको अब कतिजना पर्मानेन्ट पनि छ, अब कम्तीमा चाहिँ तपाईँको अब जस्तो क्याजुअलमा हाल्छ हाम्रो यहाँनिर होइन, कति एफटिसीमा छ होइन, त्यस्तो छ। जुन चाहिँ अब यहाँ कम्पनीमा चाहिँ के छ हाम्रो भनेपछि अब जुन चाहिँ अहिले गभर्मेन्टले एउटा जुन चाहिँ एउटा डेली अब वेजेस हुन्छ त्यो लागू गरेको छ, त्यो पनि हाम्रो यहाँनिर जुन चाहिँ एउटा स्टाफ नयाँ रिक्रुट हुँदाखेरि पाउँछ उनीहरूले त्यो पनि पाएको छैन। हामीलाई यहाँ बहुत कुरामा दबाएर रहेछ तपाईँको।
बेसिक चाहिँ कति हो तपाईँहरूको यहाँनिर ग्रुप डीकै भनौँ सागको?
बेसिक स्यालेरी चाहिँ हाम्रो तपाईँको 9200 छ, 9400 त्यस्तो छ तपाईँको।
हजुर हजुर। त्यहाँदेखि चाहिँ इयरली इन्क्रिमेन्ट हुनु पऱ्यो।
हजुर, इयरली इन्क्रिमेन्ट चाहिँ हाम्रो यस्तो छ तपाईँको, अब हेर्नुहोस्, अब लास्ट इयर हाम्रो जब यहाँ एजिटेसन चल्दै थियो त्यो टाइम हजुर 17 र 18मै भनौँ न, त्यति बेला दुइटैमा हाम्रो तपाईँको एकपल्ट 1500 एजिटेसनको टाइममा 17मा त्यति भयो, 18मा हाम्रो 1600 भएको थियो।
बिफोर लास्ट इयर 18 17मा।
त्यति बेला अब 100 रुपियाँ त हामीले पाएन होइन, त्यो 15 नै पायो भनौँ त्यति बेला। त्यहाँबाट उनीहरूले त्यति बेला जब त्यति बेला दार्जिलिङको सिचुएसन राम्रो थिएन त्यति बेला जब त्यति दिँदैछ भने चाहिँ अहिले दार्जिलिङमा यसपालि त तपाईँ सबैलाई थाहा छ यस्तो सिजन लाग्यो, यस्तो कमाइ भयो, र पनि आएर चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ अहिले लास्ट इयरको अब 600 रुपियाँ चाहिँ उयो गर्छ, अब उनीहरूले कुरा गर्छ। अब उनीहरूले अब यहाँनिर इन्फ्लेसनको कुरा गर्छ होइन, इन्फ्लेसन त अब डिक्रिज त हुँदैन नि त, इन्क्रिज हुन्छ, तर उहाँहरूले चाहिँ अब उल्टा घटाएर लानु हुँदैछ होइन। अब उनीहरूले यहाँनिर मात्रै होइन, अब तपाईँले अब दार्जिलिङको अरू होटल पनि हेर्नुभयो, चाहे यो त हाम्रो एउटा कम्पनी हो, इन्डिया लिमिटेड हो, तर अहिले दार्जिलिङको तपाईँले अब सानोतिनो होटलहरू जहाँ मालिक होटलहरू छ त्यहाँतिर पनि हेर्नुहोस्, त्यहाँ पनि दबाई नै राखेको छ। आफ्नो राइट्सको लागि कोही पनि कर्मचारी राम्ररी बोल्नु सक्दैन, किनभने आफ्नो राइट्सको लागि बोल्यो भने उसलाई कि त दबाउँछ कि त प्रेसर दिएर भित्रभित्र के टर्मिनेट गर्छ के गर्छ, र हाम्रो इम्प्लोइहरू खुलेर बोल्नै सक्दैन। यहाँ हाम्रो स्टलिङमा त यो त हामीले त जस्ट हाम्रो त अब एउटा उयो छ, मेजोरिटी छ र एउटा स्ट्रेन्थ छ र हामी अगाडि आयौँ, तर दार्जिलिङको कतिवटा होटल भयो चाहे अरू जग्गाहरू भयो, टी स्टेटतिर हेर्नुहोस्, उनीहरू आफ्नो मागको लागि अगाडि आउनै सक्दैन, आफ्नो राइट्स माग्नै सक्दैन उहाँहरू, किनभने दबाउँछ। अहिले हामीलाई पनि त्यही भइरहेको छ अहिले, किनभने हामीलाई पनि अहिले त्यस्तै दबाब परिरहेको छ। अहिले हाम्रो कतिजना नेताहरू होइन, नेताहरू उहाँहरूसँग मिलेर पैसा यहाँ कम्पनीबाट खाएर चाहिँ अहिले के गर्छ, उहाँहरूलाई सपोर्ट गर्दैछ, कम्पनीलाई सपोर्ट गर्दैछ। अन्त उहाँहरूकै आँटमा चाहिँ अहिले तपाईँको हामीलाई यहाँ सप्रेस गर्दैछ होइन। त्यसो अब त्यो नीति त राम्रो होइन, हाम्रोहरूले कसलेहरूले हाम्रो नेताहरूले पनि अब अहिले हामीलाई सपोर्ट गर्दैन होइन। यसको लागि चाहिँ म अब अरू पार्टीहरूलाई पनि भन्छु कि अब आएर यस्तो मोमेन्टमा चाहिँ हामीलाई आएर चाहिँ सहयोग गरेछ अब, किनभने अहिले हामीलाई अब जो पार्टीको हामीले उयो सोचेर गरेको थियो उहाँहरूले नै हामीलाई अब कतिवटा दिनुभएको छैन, सहायता दिनुभएको छैन, हामीलाई दबाइरहनु भएको छ। हाम्रो राइट्सको लागि गऱ्यो भने जस्तो हामी यहाँ हिजो 5जनालाई हामीलाई सोकस लेटर इस्यु भयो होइन, सोकस लेटर जो चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब स्टाफको वेलफेयरको लागि बोल्छौँ, हामीलाई नै सोकस लेटर इस्यु भयो, जुन चाहिँ सोकस चाहिँ एकदम आधारहीन छ अब तपाईँको, जुन चाहिँ गर्दै नगरेको हामीले फेसबुकमा युट्युबमा त्यो पिक्चर अपलोड गऱ्यो अरे, ड्रेसमा बाहिर गयो अरे, त्यो कुरा जुन चाहिँ कुरा चाहिँ कम्पनीले अहिलेसम्म रिटर्नमा दिएकै छैन, किनभने अब भ्यालिड भएको भए हामी त्यो कुरालाई फलोअप गर्छौँ, तर त्यो कुरा भ्यालिडै छैन। जुन चाहिँ यिनीहरूले चाहिँ त्यो कुरा चाहिँ जस्ट एउटा लेखेर पनि दिएको छैन न हाम्रो तपाईँको यो जुन चाहिँ अपोइन्टमेन्ट लेटरमा छ केमा पनि छैन। तर आज आएर चाहिँ यिनीहरूले हामीलाई प्रेसरमा हाल्नुको लागि, सप्रेस गर्नुको लागि चाहिँ त्यो जबरजस्ती हामीमाथि एलिगेसन लगाएर हामी 5जनालाई चाहिँ भिक्टिम बनाउँदैछ यिनीहरूले। अन्त यिनीहरूले के सोच्दैछ कम्पनीले, जो हामी 5जना अगुवाईहरू छ, हामीले जो स्टाफ वेलफेयरको लागि हामी अगाडि बढ्दैछ, उहाँहरूको लागि स्टाफहरूको लागि हामी राम्रो सोच्दैछ, तर हामीलाई नै आज यिनीहरूले चाहिँ भिक्टिम बनाएर चाहिँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ अब यहाँ एउटा उयो गर्ने कोसिस गर्दैछ, यिनीहरूले टर्मिनेट गर्ने या के गर्ने कोसिस गर्दैछ। अब यो त सरासर नराम्रो कुरा हो। हामी त किनभने स्टाफ वेलफेयरको हेर्छ, हामी सबैको सोचेर गर्दैछ यहाँनिर सबैलाई, तर आज हामीले चाहिँ यहाँनिर चाहिँ अब सबै कुरामा नै दबाउ पाइरहेको छ। अब हामीले आफ्नो पाउने राइट्स पनि पाएको छैन। ड्युटी आवरको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् यहाँनिर हामीलाई हिजो अस्ति एउटा नोटिस निकाल्यो, यिनीहरूले ड्युटी आवरको कुरा निकाल्यो। त्यो ड्युटी आवरमा के छ, यिनीहरूले भनेको छ 9 घन्टा ड्युटी गर्नु भनेको छ। हामीले अलरेडी 9 घन्टा पनि ज्यादा गर्दैछ तपाईँको, हाम्रो यहाँ 10 घन्टा पनि हुन्छ, कसैको 11 घन्टा पनि हुन्छ, 12 घन्टा पनि हुन्छ, तर हामीले बुझेर गर्छ। तर अहिले यिनीहरूले आएर नोटिस के निकालेको छ, यदि 9 घन्टादेखि कम्ती ड्युटी भयो भने तिनीहरूलाई पनि एक्सन लिने अरे। ड्युटी ज्यादा हुनेलाई फेरि के पनि छैन हेरिन। यो त सरासर अब एउटा हामीलाई त यो त दबाउने कोसिस गर्दैछ। लेबर एक्टमा हो भने अब तपाईँको 9 घन्टा एउटा ड्युटी हुन्छ र ओभर 9 घन्टादेखि ज्यादा भयो भने हामीले एउटा पाउने एउटा ओभर टाइमहरू ओटीहरू पाउनुपर्छ, तर त्यो नपाएर चाहिँ हामीलाई उल्टा यहाँ सप्रेस गर्दैछ हेरिन कम्पनीले। उनीहरूले कम्पनी यो बाहिरको हो तपाईँको, चेन्नई बेस हो हाम्रो, तर जहाँबाट उहाँ तपाईँको कोर्पोरेटबाट आएर चाहिँ जो हामीसँग डिलिङ गर्दैछ त्यो मान्छेहरूलाई चाहिँ हाम्रो यहाँको कतिवटा लोकल नेताहरूले सपोर्ट गरेर चाहिँ उनीहरूले चाहिँ आँट पाएर चाहिँ अहिले हामीलाई दबाउने कोसिस गर्दैछ।
लोकल नेता भनेर चाहिँ को बुझ्नु पऱ्यो?
होइन, अब यसमा हामी तपाईँहरूलाई नामहरू भन्नु सक्दैन, अप्ठ्यारो भन्नु हुन्छ यसमा होइन।
नाम भन्नु त अप्ठ्यारो हुन्छ हो।
यसमा हामीलाई दबाउने कोसिस गर्दैछ। अन्त यहाँनिर हामीलाई थ्रेटनिङहरू पाउँछ, हामीले उल्टा हामीलाई उनीहरूले हामीलाई थ्रेटनिङ दिन्छ, तर अब अरू जग्गा कम्प्लेन गर्दा उनीहरूले उल्टा हामीलाई नै उयो ब्लेम गरेको हुन्छ कि हामीले पो थ्रेटनिङ गऱ्यो अरे। हामीले अहिलेसम्म हजुर, मेरो नाम कपिल लेप्चा,
नाम भनिदिनुहोस् न तपाईँको नाम। के हुनुहुन्छ यो उसको सङ्गठनको?
म सङ्गठनको चाहिँ प्रेसिडेन्ट हो। जुस्लोसँगै तपाईँको उयो छ, रिलेटेड छ, तर अब हामी उहाँहरूलाई पनि अब त्यति साह्रो चाहिँ गरेको छैन। जुन चाहिँ हाम्रो आफ्नो यो लडाइँ हो, हामी आफै नै लड्दैछ प्रायः, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, तर हामीले उहाँहरूलाई नै उहाँहरूको कोअपरेसन पनि छ, तर हामीले नै हाम्रो लडाइँ चाहिँ प्रायः चाहिँ हामी नै गर्दैछ। अब
अरू स्टर्लिङको ब्रान्चमा चाहिँ के छ अवस्था? जस्तै तपाईँले भन्नुभयो चेन्नई बेस्ड हो,
होइन, हामीलाई त अब अरू रिसोर्टहरूको त जस्तो हामीलाई दार्जिलिङ बाहेक त अरूको केही थाहा हुँदैन, त्यहाँ इम्प्लोइ कति छ, त्यहाँको फेसिलिटिज के छ, त्यो हामीलाई केही थाहा हुँदैन।
त्यहाँ चाहिँ असुविधा चाहिँ छैन भनेपछि?
हजुर,
अहिलेसम्म त्यस्तो केही कुरा प्रकाशमा आएको छैन भनेपछि असुविधा छ।
होइन, हुन्छ तपाईँको मसुरीमा पनि हाम्रो एउटा त्यहाँ पनि युनियन नै छ तपाईँको, त्यहाँ पनि यस्तो प्रब्लम्सहरू भइरहन्छ तपाईँको। कोही बेला त्यो पेन डाउनहरू के के भएको सुन्छ हामीले, तर कम्पनीले अब कतिवटा यस्तो कन्फिडेन्सियल कुराहरू हामीसँग सेयर पनि गर्दैन होइन, उनीहरूले आफ्नो सेपरेटै राख्छ यो कन्फिडेन्सियल कुराहरू, र हामीलाई प्रायः रिसोर्टहरूको थाहै हुँदैन। जस्तो हामीलाई गान्तोकै त थाहा हुँदैन, गान्तोकमा हाम्रो तपाईँको लिज प्रपर्टी दुइटा छ तपाईँको, त्यहाँकै त हामीलाई केही थाहा हुँदैन तपाईँको।
यो 72 घन्टाको जुन चाहिँ रिले आरम्भ गर्यो, यसबाट पनि भएन भने चाहिँ के अर्को पाइला चाहिँ के चालिन्छ?
होइन, यो सकेपछि चाहिँ अब सायद हाम्रो अरू पनि स्टेप छ, हाम्रो मुभमेन्ट छ, त्यो अहिले हामी भन्नु नमिल्ला। अब मैले अघि भनेको छ, अब बादमा गएर चाहिँ सायद हामी त्यो जुन चाहिँ हाम्रो अनिश्चितकालीन भोक हडताल छ त्यो पनि हामी गर्छौँ हामी, किनभने अब कम्पनीको जुन चाहिँ अब उयो यो अब नीति छ, अब नीति एकदमै अब खत्तम नीति छ, अब यिनीहरूले हामीलाई जहाँ पनि हो हामीलाई दबाउने नै गर्दैछ। त्यो भएर चाहिँ अब हामी अरू अरू पनि गर्छौँ। त्यसमा हाम्रो अब तपाईँको पेन डाउन पनि छ, 4 घन्टा पेन डाउन पनि छ, सबै छ। अब त्यहाँ बादमा गएर चाहिँ अब भएन भने हामी जुन चाहिँ टिल डेथ छ त्यो पनि अब गर्छौँ। त्यो
लास्ट कति वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ? मतलब कति भयो सुरु भएको रिजर्ट ज्यू?
स्टलिङ स्टर्लिङ
रिसर्च 1994।
त्यहाँदेखि तपाईँहरू त्यहाँदेखि नै हुनुहुन्छ?
हजुर, म त तपाईँको लास्ट 2010मा यहाँनिर आएको तपाईँको, त्योभन्दा म अगाडि अरू जग्गामा थिएँ। अन्त 10मा चाहिँ म आएर चाहिँ यहाँनिर चाहिँ काम गर्नु थालेको। अन्त मेरो पनि लगभग अब तपाईँको 9-10 वर्ष हुन आँट्यो तपाईँको।
के गर्नुहुन्छ तपाईँ आफै चाहिँ?
म चाहिँ यहाँ तपाईँको सिनियर स्टुवर्ड अन्त बार टेन्डर गर्छु।
नमस्ते है, जति पनि यो भिडियो हेर्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई म धेरै धेरै नमस्कार टक्राउँदछु मेरो तर्फबाट है। र म तपाईँहरूप्रतिबाट केही अब म मेरो एउटा फ्यामिली छ है यहाँनिर, बिग फ्यामिली, हामी एउटा स्ट्रलिङमा एउटा बिग फ्यामिली छौँ हामी होइन। हामी एकअर्कामा एकदमै केयर गर्ने गर्छौँ र त्यसै कारणले गर्दाखेरि आज हामीप्रति धेरै नै मुसिबत आएको छ र त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर अहिले यसरी उभिन परिरहेको छ। आफ्नो हक खोज्न लागि हामी यहाँ उभिनु परिरहेको छ आफ्नै ठाउँमा, आफ्नै दाजुभाइको छेउछाउमा। तर आफ्नो दाजुभाइले हामीलाई बुझ्नु सकेको छैन, हामीलाई आफ्नो दाजुभाइले नै हामीलाई इन्टरफेयर गर्नु खोज्दैछ। जस्तै हेर्नुहोस्, हामी जस्तोलाई लिएर मेरो दाजुभाइ दिदीबहिनीहरू, हामी जस्तो एउटा अपाङ्ग मान्छे या नबुझ्ने मान्छे या केही उयो नगर्नु सक्ने मान्छेलाई अँगालेर लिएर हामीलाई यहाँसम्म आइपुग्नु भएको छ होइन। तर उहाँहरूको लाइफमा पनि इन्टरफेयर गर्नुहुँदैछ है हाम्रो यहाँको दाजुभाइहरूले। र यहाँ उहाँको एकदमै उयो गर्दैछ, हाम्रो एजुकेसन खोजेर घरि के घरि के अर्कोलाई के अर्कोलाई के गरेर म्यानेजमेन्टहरूले पनि हामीलाई उयो गर्दैछ होइन, यताउता पार्दैछ। र हामीलाई साथै नै अब तपाईँहरूले नै सोच्नुहोस् होइन, एउटा बिरुवा तपाईँले रुख रोप्दाखेरि त्यो पछि अर्को साल बढेर जान्छ कि घटेर जान्छ, त्यो तपाईँहरूले नै सोच्नुहोस् होइन। र त्यही कारणले म भन्न चाहन्छु है, अब जुनै पनि अब उयसमा चाहिँ होइन, बिरुवा चाहिँ तपाईँले रोप्यो भने होइन बढेर नै जान्छ, अवश्य नै हो। त्यही कारणले गर्दा हामीले पनि इन्क्रिमेन्ट चाहिँ हाम्रो बढ्नुपर्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ है। र भन्छौँ पनि हामी, हाम्रो हक हो यो, हामीले पाउनु पनि पर्छ योलाई, यो इन्क्रिमेन्ट चाहिँ हामीले पाउनु पनि पर्छ। किनभने चाहिँ हामीले यत्रो वर्ष पानीमा भिजी भिजी दुःख गरेर हामीले यस्तो आफूले खाइ नलाई आफ्नो सपना पुरा गरी नगरी हामी यहाँनिर आएर है हाम्रो मन्दिर जस्तो सोचेर हामी यहाँ आफ्नो अब दाजुभाइहरूलाई उयो गरी गरी हामी यहाँनिर काम गर्छौँ। त्यो काम गरेको मार्फत चाहिँ हामीले चाहिँ इन्क्रिमेन्ट चाहिँ अलिकति राम्रो नै पाउनुपर्छ। 600मा लु सोच्नुहोस्, 600मा मैले अहिले किनेँ भने मेरो एउटा पिडी गन्जी पनि आउँदैन, राम्रो गरी मैले उयसमा उयो गरेँ भने होइन। तर यहाँनिर चाहिँ हामीलाई 600 रुपियाँ दिन्छु भन्दैछ। लु 600 रुपियाँले, 600 रुपियाँ लु त्यो 600 रुपियाँले यदि अब आएर यहाँ रिसोर्ट म्यानेजरहरूले 600 रुपियाँले उसले बजारमा गएर भरिपूर्ण खानु पायो भने चाहिँ म मान्छु 600 रुपियाँले चाहिँ। 600 रुपियाँले त हामी त एक वर्ष ठेल्नुपर्छ, कसरी चाहिँ हामीले त्यो एक वर्ष चाहिँ हामीले 600 रुपियाँले चलाउनु? यो वर्ष मात्रै पनि होइन, फेरि सधैँको वर्ष हामीलाई यसरी नै गर्छ। र त्यही कारणले गर्दा म भन्छु है, मेरा यहाँ जति पनि बस्नुहुने यहाँ दार्जिलिङवासी मेरा प्यारो प्यारो साथीभाइ दिदीबहिनीहरूलाई है, तपाईँहरूले प्लिज काइन्डली बुझिदिनुहोस् हाम्रो उयो। आजको दिनमा हामीलाई हाम्रै ठाउँमा मलाई र मेरो फ्यामिलीलाई आउँदैछ, भोलिको दिनमा तपाईँहरूलाई पनि आउनु सक्छ है, यस्तो नै उयोहरू। र म चाहिँ त्यही नै भन्न चाहन्छु है। र मेरा दर्शकवृन्दहरूलाई म यति नै, म एउटा मेरो सानो सन्देश जुन हाम्रो फ्यामिलीमा परेको छ है, म त्यो यो अब सन्देश चाहिँ म तपाईँहरूप्रति पुगोस् भनेर चाहिँ म तपाईँहरूको यो क्यामेरा अगाडि म आएर म तपाईँहरूप्रति बोल्दैछु होइन। यदि अब मैले बोल्दै बोल्दै जाँदाखेरि कतिवटा शब्दहरू भुल भएर जाला, मेरो दर्शकवृन्दहरूलाई म रुसेन राईको तर्फबाट धेरै धेरै क्षमा चाहन्छु र धन्यवाद।